Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ ब्लर टुल, शार्पेन टुल र स्मज टुलको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic blur tool, sharpen tool र स्मज टुल। ओके, फर्स्टमा हजुरले कम्प्युटरमा फोटोसप ओपन गर्नुहोस्, विन्डो प्लस are अनि यहाँ फोटोसप लेख्नुहोस् र इन्टर गर्नुहोस्। इन्टर गर्दा पनि भयो, नत्र भने ओकेमा क्लिक गर्नुहोस् हैन। ओके, यो welcome screen आइसकेको छ। यो welcome स्क्रिनलाई हामीले के गरौँ, क्लोज गरौँ हैन। ओके, फर्स्टमा हामीले के गरौँ, एउटा फोटोलाई ओपन गरौँ हैन। फोटो ओपन गर्न फाइलमा गएर ओपन गर्दा पनि भयो, नत्र सर्टकट कन्ट्रोल ओ छ, यसमा डबल क्लिक गर्दा पनि भयो हैन। म यहाँ आज डबल क्लिक गरेर ओपन गर्छु हैन। ओके, यो डेस्कटपमा मेरो केही फोटोहरू छ हैन। म यसमा एउटा फोटो ओपन गर्छु हैन। जस्तो यो फोटो मैले क्लिक गरेर यसलाई के गरेँ, ओपन। ओके, यो फोटो मेरो ओपन भइसकेको छ। मैले यसमा सिम्पली के गर्छु, म्याक्सिमाइज गर्छु। सो गाइज, योभन्दा पहिलाको भिडियोमा हामीले डिस्कस गरेका थियौँ ग्रेडियन्ट टुलको बारेमा। ओके, अब आज हामी यहाँ रहेको यसमा मैले राइट क्लिक गरेँ, ब्लर टुल, शार्पेन टुल र स्मज टुलको बारेमा डिस्कस गर्छौँ हैन। ओके, फर्स्ट अफ अल हामी कुरा गरौँ यो ब्लर टुलको बारेमा। ओके, यो ब्लर टुल भनेको एउटा कमन टुल हो हैन। ब्लरको काम त सबैलाई थाहा छँदैछ। ब्लरले के गर्छ, हाम्रो मधुरो बनाउँछ। ओके, अब यो ब्लर टुल हाम्रो काम गर्छ जस्तो हजुरको ब्रस टुल काम गर्छ नि हैन, सेम त्यसरी नै हाम्रो के हुन्छ, यो ब्लर टुल पनि काम गर्छ। यसको नि हजुरले ब्रसको साइजहरू बढाउनु छ घटाउनु छ भने हामीले के गर्छौँ, सेम स्क्वायर ब्राकेटै लिने हैन। ओके, स्क्वायर ब्राकेट क्लोजले साइज ठुलो अनि स्क्वायर ब्राकेट ओपनले के हुन्छ, साइज सानो। ओके, अब यसमा एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यसको स्ट्रेन्थ हैन। अब यो स्ट्रेन्थ कति पर्सेन्ट भइरहेछ हैन। ओके, यहाँ कति छ त हाम्रो 50% छ, प्रायः यो 50% हुन्छ हैन। अब म पनि यसलाई के गर्छु, 50% राख्छु हैन। अब यो स्ट्रेन्थ बढाउनु छ भने क्लिक गरेर यसलाई के गर्ने, म बढाउने। मैले कति राखेँ यसलाई, 70सम्म राखेँ हैन। ओके, यो राखिसकेपछि मैले सिम्पली यसलाई यो जस्तो यो हाम्रो यो पातहरू छ, यसलाई चाहिँ मैले के गरेँ, क्लिक गरेर यसलाई के गरेँ, ब्लर गरेँ। सो गाइज, हजुर हेर्न सक्नुहुनेछ यो हाम्रो के छ, यो पातहरू चाहिँ के भइसक्यो, ब्लर भइसकेको छ। सो ओके, अब यो जस्तो यो झ्याल जस्तो छ, यो केही छ हैन। ओके, यसलाई पनि हामीले ब्लर गर्नु छ भने सिम्पली हामीले के गर्ने, यो यसमा राइट क्लिक गरेर यो ब्लर टुल लिँदा हुन्छ अनि यसलाई क्लिक गरेर के गर्ने, यसलाई के गर्न थाल्ने, हामीले ब्लर गर्न थाल्ने। यसले चाहिँ अब यो टुलले चाहिँ के हुन्छ, अलि बिस्तारै बिस्तारै एकदमै कम लेभलमा चाहिँ यसले ब्लर गर्छ हैन। त्यसैले यसलाई चाहिँ के छ, हजुरले बिस्तारै बिस्तारै चाहिँ युज गर्नु होला हैन। अलि हेभी फाइल छ भने हेभी फाइलमा के हुन्छ, यसमा अलिकति त्यो मतलब इफेक्ट देख्न अलि टाइम पनि लाग्न सक्छ हैन। ठिक छ, अलिकति टाइम लाग्छ। यसलाई चाहिँ हजुरले के गर्नु होला, मजाले ब्लर गर्नु होला। ओके, अब फर इक्जाम्पल कुनै ठाउँमा अब यो बाहेक हैन, यो लेडिज बाहेक चाहिँ हामीलाई ब्लर गर्नु छ भने हामीले के गर्ने, सिलेक्सन गर्ने हैन। ओके, सिलेक्सन गर्ने हामीले पछिल्लो भिडियोमा पढेको थियौँ हैन। ओके, कुनै पनि एरियालाई हजुरले के गर्नु होला, पहिला सिलेक्सन गर्नु होला हैन। जुन एरियालाई हजुरले के गर्नु छ, ब्लर गर्नु छ अनि त्यो ब्लर गरिसकेपछि त्यो एरियामा मात्र, सरी सिलेक्सन गरिसकेपछि त्यो एरियामा मात्रै हाम्रो के हुन्छ, ब्लर हुन्छ। जस्तो फर इक्जाम्पल मैले यतिको एरियामा अहिले मैले सिलेक्सन गरेको छु। अब मैले यहाँ राइट क्लिक गरेर यो ब्लर टुल लेख्छु भने अब मेरो यो एरियामा यानि यसको फेसमा पनि गर्दा यो के हुन्छ त, मेरो ब्लर हुँदैन हैन, किन मेरो सिलेक्सन चाहिँ यहाँ भइरहेको छ। अब यो एरियामा चाहिँ हाम्रो के हुने भयो त, ब्लर चाहिँ मजाले हुने भयो, तर यसको फेसमा हुने भएन हैन। किन सर, यो मेरो यो रुलर आइसकेको छ, यता रुलर आयो, मैले चाहिँ यो रुलरलाई यता साइड लगाउँछु हैन। सरी, मुभ टुल लिएर मैले के गरेँ, यसलाई सानो गरेँ। ओके, फेरि म यता राइट क्लिक गरेर ब्लर टुल लेख्छु हैन। ओके, ठिक छ, जहाँ हामीले सिलेक्सन गर्छौँ त्यो एरिया मात्रै हाम्रो के हुन्छ, ब्लर हुन्छ। कन्ट्रोल डी, हेर्नुहोस् त, यो हाम्रो एरिया मात्रै हाम्रो के भयो, ब्लर भयो। ठिक छ, अब यो मान्छे बाहेक हजुरलाई अरू ब्लर गर्नु छ भने हजुरले के गर्नु, सिम्पली सिलेक्सन गर्नुहोस् र यसलाई के गर्नुहोस्, ब्लर गर्नुहोस् हैन। ओके, सिलेक्सनको भिडियो त हामीले सिलेक्सन त हामीले योभन्दा पछिल्लो भिडियोमा सिकेकै थियौँ। ओके, सो अब डिस्कस गरौँ हाम्रो नेक्स्ट टपिकको बारेमा हैन। ओके, नेक्स्ट टपिक हाम्रो रहेको छ शार्पेन टुल। के छ त, शार्पेन टुल। ओके, मैले यसमा राइट क्लिक गरेँ, यो हाम्रो के छ त, शार्पेन टुल हैन। ओके, सो यो टुलको युज हजुरले अलि बिस्तारै युज गर्नु होला हैन। ठिक छ, किनकि यो अब अलि बढी नै हजुरले युज गर्नुभयो भने एकदमै नराम्रो इमेज बनाउँछ हैन।
ओके, मैले यसमा राइट क्लिक गरेँ अनि मैले कुन टुल लिएँ, यो सार्पेन टुल। ओके, यो सार्पेन टुलको पनि साइज बढाउन घटाउन छ भने हाम्रो के छ त, स्क्वायर ब्राकेटै लेख्छौँ हैन। ओके, स्क्वायर ब्राकेट ओपनले चाहिँ के हुन्छ ठुलो, अनि क्लोजले के हुन्छ त, सरी क्लोजले हाम्रो के हुन्छ ठुलो अनि ओपनले के हुन्छ त सानो। ओके, अब के काम छ त यसको हैन? ओके, जस्ट सार्पनेस हैन, सार्प गर्नलाई जस्तो मानौ यसको यो एजेसहरूलाई अलिक सार्प गर्नु छ भने मैले के गरेँ, यसमा सार्पनेस टुल लगाएर यसलाई के गर्न सक्छु, अलिकति के गर्न सक्छु, सार्प बनाउन सक्छु, ठिक छ। ओके, धेरै युज नगर्नु होला हजुरले, यो सार्पनेसको युज अलि धेरै नै युज गर्नुभयो भने यो एकदमै के हुन्छ त, नराम्रो देखिन थाल्छ। जस्तो हेर्नुहोस् त, यो एकदमै हाम्रो के देखियो, नराम्रो देखियो हैन। मैले यसलाई ब्याक गरेँ अल्ट कन्ट्रोल जेडले हैन। ओके, अलिकति अलिअलि त यसको युज ठिकै हो। जस्तो मानौ एकचोटि दुईचोटि फेर्दा त यो एकदमै के हुन्छ, फाइन देखिन्छ, तर हजुरले धेरै युज गर्नुभयो भने यो एकदमै नराम्रो हैन, भूत जस्तै बनाइदिन्छ हैन। ओके, हाम्रो के छ यो सार्प टुल हैन, सार्पेन टुल। ओके, अब यो सार्पेन टुलको काम अर्को ठाउँमा पनि हुन्छ हैन। जस्तो मानौ यो फोटोलाई मैले मिनिमाइज गरेँ र यो फोटोलाई के गरेँ, क्लोज, अनि यसलाई के गरेँ, नो। ओके, म फाइलमा गएर फेरि के गर्छु, यसलाई ओपन गर्छु र ओपन गरेर मैले मानिलिउँ यो एउटा सानो बाबुको फोटो ओपन गरेँ हैन। ओके, अनि यसलाई म्याक्सिमाइज गरेँ हैन। ओके, जस्तो मानौँ ठिक छ, अब यसको यो ठिक छ, एउटा आँखालाई हामीले के गर्नुपर्छ, अलिकति सार्प गर्नु छ भने हामीले यहाँ सार्पेन टुल लगाउन सक्छौँ हैन। सेम मैले राइट क्लिक गरेँ, यहाँ के गरेँ हामीले सार्पेन टुल, अनि सार्पेन टुलको साइज अलिकति हामीले के गर्यौँ, बढायौँ हैन। ल हल्का यसलाई के गर्यौँ त, यसको आँखामा यसरी घुमाइदियौँ हैन। यो अलिकति के हो त, यसको आँखा के भयो त, ओके सार्प भयो हैन। यहाँ हेर्न सक्नुहुनेछ यसको आँखामा के हो, अलिकति सार्प भइसकेको छ हैन। जस्तो फर इक्जाम्पल म रिभर्ट गर्छु हैन, F12 गर्छु, पहिला जस्तै ल्याउँछु हैन। यहाँ हेर्न सक्नुहुनेछ पहिला यसको आँखा चाहिँ हाम्रो यस्तो थियो, अनि पछि सार्पनेस लगाइसकेपछि यसको इफेक्ट चाहिँ यसरी हाम्रो आयो, यसरी यो हाम्रो के भयो, ढल्क्यो। ओके, यो कुरा गरेका थियौँ हामीले, कुरा गऱ्यौँ यसमा सार्पेन टुलको बारेमा। ओके, अब नेक्स्ट टुल छ हाम्रो स्मच टुल हैन। ओके, कुन टुल छ हाम्रो, स्मच टुल हैन। ओके, स्मच टुलको लागि मैले यही टुलमा राइट क्लिक गरेँ अनि यहाँ हाम्रो के छ त, स्मच टुल हैन। ओके, स्मच टुलको काम हो जस्तो रिसाइज गर्ने हैन, कुनै पनि मतलब बडी पार्ट्सहरूको साइज हामीले बढाउनु छ भने त्यो बेला पनि काम लाग्यो। र अर्को चाहिँ के गर्यो, जस्तो हाम्रो हिस्ट्री ब्रस टुलमा के गर्थ्यौँ, कलरहरूलाई हामीले मिक्स गर्थ्यौँ, त्यसरी पनि यसलाई के गर्न सक्यौँ, मिक्स गर्न सक्यौँ। जस्तो फर इक्जाम्पल मैले यहाँ राइट क्लिक गरेँ अनि यहाँ के लेखेँ त मैले स्मच टुल। ओके, मानिलौँ यो एरिया यसको यो बिच बाबुको यो नाक छ, यसलाई अलिक बढाउनु छ भने हामीले यो स्मच टुलको युज गर्न सक्छौँ हैन। ओके, यसको अलिकति साइज हामीले के गरौँ, ठुलो बनाऊँ हैन। यतिको साइज लियौँ अनि यसलाई क्लिक गरेर मैले अलिकति हल्का तानिदिएँ। ओके, ठिक छ। अब यसलाई अलिक घटाउनु छ भने क्लिक गरेर अलिकति के गरिदिएँ मैले घटाइदिएँ हैन। ठिक छ, यो तान्न नि सक्यो, घटाउन नि हाम्रो सक्यो हैन। ओके, यसरी हामीले बढाउन घटाउन सक्छौँ। मानव यसको लिप्स अलिकति तान्न मिल्यो अनि यहाँबाट पनि अलिकति हाम्रो के हो, तान्न मिल्यो। ओके, कम गर्नु छ भने क्लिक गरेर हामीले यसरी तान्न मिल्यो, यसरी तान्न मिल्यो अनि यसलाई पनि यसरी हामीले तान्न मिल्यो, ठिक छ। ओके, तर हजुरले हजुरको बडी पार्ट्स अकर्डिङ चाहिँ यसको साइज राख्नु होला हैन। ओके, धेरै ठुलो राख्नुभयो भने नराम्रो देखिन्छ। जस्तो यो कान छ हैन, कानलाई क्लिक गरेर हामीले के गर्यौँ, तल तान्यौँ। ओके, ठिक छ। अलि बाहिर तान्नु छ भने यसरी हामीले तान्दा पनि हुन्छ हैन। ओके, यो आइब्रोजको कुरा गरौँ हैन, आइब्रोजलाई ल्याउनु छ भने यसरी पुस गरेर हामीले ल्याउन सक्यौँ। ओके, यहाँ हेरौँ हैन, फेरि मैले यसलाई के गरेँ, यो फोटोलाई रिभर्ट गरेँ हैन। रिभर्ट गर्नलाई F12 हैन, हेर्न सक्नुहुनेछ पहिला हाम्रो यस्तो थियो। ओके, कन्ट्रोल Z, अब यो यस्तो भइदियो हैन। ओके, यसको बडी पार्ट्सलाई हामीले के गर्न सक्यौँ, मुभ गर्न सक्यौँ अथवा रिसाइज गर्न पनि मिल्यो हैन। ओके, सो गाइस आज हामीले डिस्कस गऱ्यौँ ब्लर टुल, सार्पेन टुल र स्मच टुलको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.